नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। जेनजी आन्दोलन यता खलबलिएको देशको राजनीतिक माहौल सामान्य बन्ने छाँटकाँट देखिएको छैन। देश एक किसिमको द्वन्द्वमा जाने संकेत देखिँदैछ। विशेष गरी एमाले र जेनजी बीच जुन किसिमको आरोप प्रत्यारोप र भिडन्तमै उत्रिने वातावरण बन्दैछ, जुन राम्रो संकेत होइन। सिमरामा एमाले र जेनजी बीच जुन किसिमको तनाव भयो, यसले राम्रो सन्देश दिएको छैन। जेनजी प्रति एमाले नेताहरू विशेष गरी पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का नेता महेश बस्नेत बढी नै आक्रामक बनिरहेका छन्। त्यसैले पनि जेनजीहरूको टार्गेटमा एमाले नेताहरू पर्न थालेका छन्। त्यसो त सिमरामा एमाले नेता विरुद्धको आक्रोश निम्त्याउन एमाले नै जिम्मेवार देखिन्छ। मधेसमा मुख्यमन्त्री नियुक्त गर्दा जे भयो त्यो एमालेकै इसारामा भएको थियो र प्रदेशमा यस्तो हुनुमा मधेसका नागरिक एमालेलाई दोषी ठान्दछन्। यसकै प्रतिक्रिया स्वरूप मधेस झर्नका लागि विमान चढिसकेका एमाले नेताहरू काठमाडौँमै होल्ड हुनु पर्यो। एमाले नेताहरू मधेस पुगेर भाषणबाजी गर्न त पाएनन् नै, उनीहरूले काम विशेषले सिमरा जान लागेका सर्वसाधारणहरूले पनि बेकारमा दुःख पाए। जेनजी आन्दोलनपछि सत्ताच्युत भएका ओली आफूलाई गुन्डुबाट अन्यत्र पनि फैलाउन चाहन्छन्। यसका लागि उनले आफू निकटका नेताहरूलाई पार्टीभित्र अनेक समूह निर्माण गर्न निर्देशन दिइरहेका छन्। केही अघि डिजिटल फोर्स घोषणा गरेको एमाले मङ्सिर 5 गते नेसनल भोलिन्टियर फोर्सको केन्द्रीय कमान्ड घोषणा गर्दैछन्। ओली यिनै समूहहरूको आडमा भिड्ने धम्की समेत दिइरहेका छन्। तर एमाले जस्तो जिम्मेवार पार्टीले हाँक्का हाँक्की भिड्ने चेतावनी दिनुको साटो अहिलेको विषम परिस्थितिमा विवेकको प्रयोग गर्दै राज्यलाई सङ्कटबाट पार लगाउने उपाय खोज्नु चाहिँ उचित हुन्छ। यता जेनजीहरूले पनि संयमता देखाउन आवश्यक छ। युवा जोस र तातो रगत त बुक्लुक्क उम्रिएको जस्तो जे कुरा पनि आजै अहिले नै र आफूले भनेकै हुनुपर्छ भन्ने हट जेनजीहरूले नछोड्ने हो भने न त उनीहरूको माग र मुद्दा स्थापित हुन्छ, न देशमा स्थिरता नै आउँदछ। राजनीतिक दलहरूलाई नै सत्तो सराप गर्दै आइरहेका उनीहरूबीच नै यस्तो किसिमको बेमेल देखिएको छ कि उनीहरू एकजुट हुन सकेका छन् त न त अर्काको अस्तित्व नै उनीहरूले स्वीकार्न सकेका छन्। पुराना राजनैतिक दलहरू नै बिर्साउने किसिमको यो शैली जेनजीले छोड्नै पर्छ। अब न्यूज 8 का हेडलाइन्स। जेनजी युवाहरूकै घेराबन्दीमा परिन् प्रधानमन्त्री कार्की। कार्कीको काम गराईबाट जेनजी असन्तुष्ट। कार्कीलाई प्रधानमन्त्रीबाटै हटाउन जेनजीकै विभिन्न समूहको प्रयास। महाधिवेशनको विषय कंग्रेसका लागि गोलपासो। गुटगत लडाईँका बीच केन्द्रीय समिति नै निकममा। चुनाव अघि महाधिवेशन नगर्ने पक्षमा संस्थापन अडिग। पार्टी पुनर्गठनमा छैन ध्यान।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन निर्वाचन सम्पन्न भइसकेपछि वैशाखमा गरौँ।
बाराको सिमरा घटनाले राजनैतिक माहौल नै अस्थिर बन्दै संसद पुनर्स्थापनाको मुद्दा उठाएको एमालेलाई मसला। जेनजी अगुवाहरू नै निषेधको राजनीतिमा।
हाम्रो एजेन्डा भन्छ देशलाई न्याय हो, परिवर्तन हो। यो फेस परिवर्तनका लागि लडेका हो।
संसद पुनर्स्थापनाको आन्दोलनसँगै निर्वाचनको तयारीमा एमाले वातावरण बनेमा चुनावमा भाग लिने नेताहरूको भनाई। संसद पुनर्स्थापनाका मुद्दामा अन्य दलहरूको साथ आवश्यक। र एनपीएल क्रिकेटमा लुम्बिनी लायन्सको विजयी सुरुवात। चितवन राइनोज 6 विकेटले पराजित। अहिलेसम्मको खेलमा विराटनगर किङ्सको शानदार सुरुवात। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री सुशीला कार्की घेराबन्दीमा पर्न थालेकी छिन्। जसले उनलाई प्रधानमन्त्री बनाए उनीहरूबाट उनै उनी नै घेराबन्दीमा पर्न थालेको देखिन्छ। प्रधानमन्त्री कार्कीको काम गराईसँग उनलाई प्रधानमन्त्री बनाउनेहरू अर्थात् जेनजीहरू असन्तुष्ट बनिरहेका छन्। यतिसम्म कि उनलाई पदबाट हटाउने सम्मको प्रयासमा देखिन्छन् जेनजी समूहहरू। एक रिपोर्ट।
डिस्कर्डबाट प्रधानमन्त्री चयन भएकी अर्थात् जेनजी आन्दोलनले तत्कालीन सत्ता पलट गरेपछि जेनजीले नै मन पराएर प्रधानमन्त्री बनाइएकी वर्तमान प्रधानमन्त्री सुशीला कार्की दिन प्रतिदिन सङ्कटमा पर्न थालेकी छन्। जसले उनलाई प्रधानमन्त्री पदमा आसीन गरायो, आज उनीहरूबाटै उनले विरोधको सामना गर्नु परिरहेको छ। विगतमा एका जेनजीले उनी विरुद्ध आवाज उठाउने गरे पनि बिहिबार त जेनजीका 23वटा समूह मिलेर गठबन्धन नै गरी राष्ट्रपति रामचन्द्र पौडेलसम्म पुगेर ज्ञापन पत्र बुझाउँदै सुशीला कार्कीले जेनजीको चाहना अनुसार काम गर्न नसक्ने हो भने उनलाई प्रधानमन्त्रीबाट फिर्ता बोलाई जेनजीकै नेतृत्वमा नयाँ सरकार गठनका लागि मध्यस्थता गर्न समेत उनीहरूले आग्रह गरेका छन्। यो घटनाले नेपाली राजनीतिक अवस्थालाई थप गम्भीरताका साथ सोच्नुपर्ने परिस्थितिको निर्माण गरिदिएको छ। मुख्य रूपमा उनीहरूले 5 बुँदाहरूमा आफ्ना माग राख्दै जेनजीको माग पूरा गर्न नसक्ने प्रधानमन्त्री फिर्ता गर्नुपर्ने भनेका छन्। पछिल्ला दिनहरूमा फेरि जेनजी गतिविधि बढिरहेका छन् भने जेनजीका नाममा यसबीचमा धम्कीपूर्ण शैलीहरू अपनाइएका घटना पनि बाहिरिए। अहिले सिमरामा फेरि जेनजी भर्सेस एमालेको भिडन्त र त्यसपछि मचिएको कोलाहलले राजनीतिक जटिलता बढाइरहेको छ। जेनजीहरूको सक्रियता र जेनजीका नाममा भइरहेका गतिविधि अनि प्रधानमन्त्री कार्की नेतृत्वको सरकारमाथिको चर्चा पहिले के छन् त? जेनजीका मागका मूल मर्म र प्रधानमन्त्रीमाथि लगाइएको असक्षमताको आरोप त्यो हेरौँ। ठूला भ्रष्टाचार प्रकरणहरूमा संलग्न व्यक्तिहरूलाई कारवाहीको माग, प्रत्यक्ष रूपमा जननिर्वाचित प्रधानमन्त्रीका लागि संविधान संशोधनको माग, जेनजी आन्दोलनका क्रममा मारिएका व्यक्तिलाई न्याय अर्थात् घटनामा संलग्नलाई कारवाहीको माग, जेनजी आन्दोलनका घाइतेहरूको उपचार सुनिश्चित गर्न माग, आन्दोलनका घाइतेहरू र शहीदका परिवारहरूको भरणपोषण र उचित हेरविचारको माग। जेनजीले कार्की नेतृत्वको सरकारमाथि लगाएको आरोप, सरकार दिशाहीन भयो, अहिलेको सरकारले केवल आगामी निर्वाचनलाई मात्रै केन्द्रबिन्दु बनाएको छ, जेनजी आन्दोलनको मूल मर्मतर्फ सरकारले कदम बढाइरहेको छैन। जेनजीका सकारात्मक पक्ष र नकारात्मक पक्ष। जेनजी आन्दोलन युवा सबै नयाँ पुस्ताको एजेन्डा हो। उनीहरूले परम्परागत शक्ति संरचना अर्थात् राजनीतिक दल, पुराना नेताहरूप्रति असन्तुष्टि छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग, भ्रष्टाचार विरुद्ध कारवाही र आन्दोलनमा मारिएका वा घाइते भएका मानिसहरूको न्याय प्राप्ति समस्याहरूप्रति सजग हुनु उनीहरूको राम्रो पक्ष देखिन्छ। उनीहरूको माग केवल चुनावमै सीमित छैन र उनीहरू चाहन्छन् कि मुलुकमा दीर्घकालीन संरचनात्मक परिवर्तन होस्। तर सरकारलाई यस बेला के कसरी हुन्छ सहयोग गर्दै अघि बढ्नुपर्ने समयमा थप अस्थिरता मचाउने किसिमले धम्कीपूर्ण शैली देखाउनु, जेनजीका नाममा केही तत्त्वहरू सक्रिय बन्दै राज्य संयन्त्रमै प्रभाव पार्ने प्रयास गर्नु उचित हो भन्न सकिन्न। जेनजीका केही समूहहरूको अबको रणनीति के? जेनजीका केही समूहहरू अब लगातार दबाव बढाउने रणनीतिमा देखिएका छन्। बिहिबार बुझाइएको ज्ञापन पत्रका मागहरू केवल म्यानिफेस्टोका रूपमा लिन सकिने अवस्था छैन। राष्ट्रपति कार्यालयसँग ठोस संवाद र मध्यस्थताको आह्वानको प्रष्टता जेनजी समूहले पारस्परिक शक्ति केन्द्रहरू जस्तै राष्ट्रपतिलाई आफ्नो एजेन्डा अघि बढाउने एउटै वैध माध्यमको रूपमा प्रयोग गर्ने रणनीति अपनाउने प्रयास गरिरहेको छ। जेनजीको यस किसिमको रणनीतिलाई मध्यम दीर्घकालीन दबाव रणनीतिका रूपमा बुझ्न समेत सकिन्छ। तर जेनजी समूहहरूको यस किसिमका गतिविधिले एकातिर राजनीतिक अस्थिरता सृजना गर्ने जोखिम छ भने अर्कोतिर मुलुकको आमूल परिवर्तनका लागि अवसर बन्ने सम्भावना समेत छ। तर त्यसका लागि छरपष्ट वा आफ्नो स्वार्थ केन्द्रित शक्तिहरूले घुसपैठ गर्दै आन्दोलनको मूल मर्म हाइज्याक हुन नदिनेतर्फ सबै पक्ष जिम्मेवार बन्नै पर्ने आवश्यकता छ। संवैधानिक सङ्कटदेखि जेनजीको घेराबन्दीले सरकार सङ्कटमा। यसरी हेर्दा कार्की सरकार नयाँ म्यान्डेटका लागि सक्रिय त बनेको छ, तर जेनजीका फरक फरक समूहहरूलाई मिलाउनु चुनौतीपूर्ण बनिरहेको छ। अर्कोतिर दलहरूलाई चुनावमा सहभागी गराउनु पनि चुनौतीपूर्ण बनिरहेको छ। सबैभन्दा ठूलो कुरा संवैधानिक सङ्कटको सामना गर्नु परिरहेको छ। सरकारको वैधतामाथि नै प्रश्न छन्, यसको न्यायिक निरूपण हुन बाँकी नै छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था ल्याउने माग जेनजीले सुरुवाती समयदेखि गरिरहे पनि यसका लागि संविधानमा नै संशोधन आवश्यक पर्दछ। त्यसका लागि न त वर्तमान राजनीतिक दलहरू सहजै स्वीकार गर्ने पक्षमा देखिन्छन्, न त अहिले संसद नै छ संविधान संशोधन गर्नका लागि। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बाराको सिमरा प्रकरणसँगै देशको राजनीतिक माहौल थप अस्थिर बन्दै गएको छ। एकातिर सरकार फागुन 21मै निर्वाचन हुने दावी गरिरहेको छ भने अर्कोतिर सरकार विरुद्ध अदालत र सडक सङ्घर्षमा रहेको एमाले आफ्ना नेता एयरपोर्टबाटै फर्किनु परेपछि चुनावी वातावरणमाथि प्रश्न उठाइरहेको छ।
बाराको सिमरा प्रकरणसँगै देशको राजनैतिक माहौल थप अस्थिर बन्दै गएको छ। एकातिर सरकार फागुन 21मै निर्वाचन हुने दाबी गरिरहेको छ भने अर्कोतिर सरकार विरुद्ध अदालत अनि सडक सङ्घर्षमा रहेको एमाले आफ्ना नेता एयरपोर्टबाटै फर्कनु परेपछि चुनावी वातावरणमाथि प्रश्न उठाइरहेको छ। सिमराको सन्देश। जेनजी विद्रोहसँगै निर्माण भएको सुशीला सरकार विरुद्ध एमाले यतिबेला सडक, सञ्जाल अनि अदालत तिनै मोर्चामा छ। त्यसै क्रममा उसले बुधबार बाराको सिमरामा पनि कार्यक्रम राखेको थियो। उक्त कार्यक्रममा एमालेबाट महासचिव शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत नै बताइएको थियो। तर बारामा जेनजी युवा र एमालेका कार्यकर्ता बीच कुटपिटकै अवस्था सिर्जना भएपछि जिल्लामा कर्फ्यूको अवस्था आयो। यता पोखरेल र बस्नेत पनि काठमाडौँमै रोकिए। आफ्ना नेता काठमाडौँमै रोकिएपछि चुनावी वातावरणलाई लिएर एमाले सरकारमाथि प्रश्न उठाइरहेको छ।
अब त्यहाँको वडाले उत्साहित भएर एउटा गेट बनाएछ। अब 8-10 जना मान्छे आएका छन् जेनजीका नाममा। मलाई त्यो कोही जेनजी हो भने मलाई लाग्दैन, त्यो जेनजी होइन। त्यो जेनजीका नाउँमा एमालेबाट आफू कमजोर भयौँ भन् ठानेका, अब को को हुन् के के पहिचान नभइकन यही हुन् भने त म भन्न सक्दिनँ होइन। अब मधेसको एमालेको मुख्यमन्त्री बनाएको छ, त्यहाँ धेरैले मन परेको छैन, राष्ट्रिय झन्डा पाल्नेदेखि तोडफोड गरेकै छन्। अब पत्रकार साथीहरूले पनि यसको खोजबिन गर्नुहोस् होइन। सिमरामा 5 दलीय गठबन्धन बनेर माओवादीले जित्या छ, अब अरूचोटि जित्दैन, हालत पातलो छ त्यहाँ। एमाले नै हो, विगतमा जित्या, भोलि जित्यो पनि एमाले नै हो। अब राप्रपा पनि त्यहाँ अलिअलि प्रभाव भएकै ठाउँ रहेछ, अब फेरि राजा ल्याउन सकिन्छ भनेर एक थरी लागेका छन्। यी धेरै त्यहाँ शक्तिहरू एकदम धेरै शक्ति मिलेर 25-30 जना जम्मा भएर छ, धेरै मिलेर 25-30 जना जम्मा भएछन्, गेट भत्काएका छन्, हाम्रो फोटोमा लात्तीले हानेछन्, के गर्छन्। त्यहाँका स्थानीय युवाहरूले अब यो लोकतान्त्रिक पद्धतिमा यति त नगर्नु न, कार्यक्रममा आउन दिने कुरा त तपाईँहरूले रोक्नु भएन, ठिक छ, उहाँको कार्यक्रमप्रति तपाईँको आपत्ति छ, हाम्रा भनाइहरू हाम्रा दृष्टिकोणप्रति तपाईँहरूको फरक मत छ भने त उहाँहरूले अर्को कार्यक्रम गरे भयो।
बस्नेतले बाराको सिमरामा जेनजीको नाममा माओवादी र राजावादीहरूले एयरपोर्ट लगायतका स्थानहरूमा तोडफोड गरेको आरोप लगाए पनि उता जेनजी युवाले भने एमालेकै कारण अप्रिय अवस्था आएको दावी गरेका छन्।
हामी 10 जना हत्यारा सरकार विरुद्ध हामी प्याम्पलेट लिएर हामी सिमरा चोकमा बस्दै गर्दा हामीलाई एमालेको गुन्डाहरूबाट कुटपिट भयो। आज हामीलाई मार्ने मनसाय बनाएर मान्छेहरू आएका थिए हैन। यसै गरी सम्पूर्ण देशवासीहरूलाई यो कुरा थाहा नै छ। आज हामीले शान्तिपूर्ण कार्यक्रम गर्दाखेरि आज हामीमाथि कुटपिट भयो। सम्पूर्ण देशवासीले यसको विरोध गर्दैछन् हैन। मान्छेलाई माहौल बिगार्ने, देशभरि नै अहिले माहौल बिगार्ने महेश बस्नेतलाई कारवाही गर्नुपर्छ, उहाँलाई थुन्नै पर्छ, दुर्गा प्रसादलाई थुने, निक्लोस भुसाललाई थुने। तर अहिलेसम्म किन सरकारको कि दम छैन कि सरकारले गर्नु नसक्यो, महेश बस्नेतलाई थुन्नुपर्छ। आज उहाँको कारण धेरै मान्छेहरू शहीद पनि भए, त्यो हत्यारा सरकारलाई कारवाही पनि भएको छैन।
एकातिर एमाले चुनावी सुरक्षाको विषयलाई लिएर प्रश्न उठाइरहेको छ भने अर्कोतिर जेनजी अगुवा गृहमन्त्रीकै राजीनामा माग गरिरहेका छन्।
उहाँको एजेन्डा भनेको चुनाव मात्र हो, हाम्रो एजेन्डा भन्छ देशलाई न्याय हो, परिवर्तन हो। यो फेस परिवर्तनको लागि लडेको होइन क्या, हामीले व्यवस्था परिवर्तनको लागि लडेको।
पहिलेदेखि नै गृहमन्त्रीको भूमिकाप्रति असन्तुष्ट रहेको सुदन गुरुङ समूह आफ्नै संगठनका जिल्ला संयोजकमाथि कुटपिट भएको भन्दै सरकारकै भूमिकालाई लिएर पनि थप रुष्ट बन्दै गएको छ। सिमरा घटनापछि सुदन गुरुङ लेख्छन्, हाम्रो बारा जिल्ला संयोजक सम्राट उपाध्यायको नेतृत्वमा भइरहेको शान्तिपूर्ण कार्यक्रममा एमालेद्वारा परिचालित समूह प्रवेश गरी जेनजी साथीहरूलाई अपमान गर्दै कुटपिट गरेको घटना गृहमन्त्रीको लाचारीपनले भएको हो। गृहमन्त्रीले आफू आन्दोलनको म्यान्डेटबाट, सडकमा बगेको रगतबाट र जेनजी भाइ बहिनीहरूको बलिदानबाट गृहमन्त्री बनेको कुरा बिर्सिएको देखेर लाज पनि लजाइसक्यो। यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने मलाई पनि पक्राउ गर, राष्ट्रिय अभियान चलाउने उनको चुनौती छ। उता गृह मन्त्रालयले भने बुधबार नै विज्ञप्ति जारी गर्दै बारा घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, 2082 मङ्सिर 3 गते बारा जिल्लाको सिमरामा भएको घटनाप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनाबाट सिर्जित अवस्थालाई नियन्त्रणमा लिई स्थिति सामान्य बनाउँदै शान्ति सुरक्षा कायम गर्न स्थानीय प्रशासनले आवश्यक पहल गरिरहेको र स्थिति सामान्य हुँदै गइरहेको छ। मन्त्रालयले शान्ति व्यवस्था र अमनचयन कायम गरी तोकिएको मितिमै निर्वाचन सम्पन्न गराउनको लागि प्रतिबद्ध रहेको भन्दै मुलुकमा शान्ति सुरक्षा तथा अमनचयन कायम राख्दै निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न सबैको आपसी संवाद, समन्वय र सहयोग अपरिहार्य रहेको जनाएको छ। साथै मन्त्रालयले यसका लागि सबै पक्षहरूले आआफ्नो कार्यक्रम सञ्चालन गर्दा स्थानीय प्रशासनसँगको समन्वयमा कार्यक्रमलाई शान्तिपूर्वक तरिकाले व्यवस्थित र मर्यादापूर्वक सञ्चालन गर्नु गराउनु वाञ्छनीय रहेको र शान्तिपूर्वक भेला हुने र अभिव्यक्ति राख्ने संवैधानिक हकको प्रचलनका लागि सबै पक्षको संयमता, समझदारी, संवाद, समन्वय र सहमति आवश्यक रहेकोले त्यसतर्फ गम्भीर रहन सबै पक्षसँग अपील गरेको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले पनि बाराको सिमरामा देखिएको तनाव र हिंसा अत्यन्तै दुखद रहेको टिप्पणी गरेकी छन्। उनले अराजकता लोकतन्त्रमा कदापि स्वीकार्य नहुने भन्दै युवाहरूको आक्रोश र राजनैतिक असन्तुष्टिलाई गम्भीरतापूर्वक लिएको बताएकी छन्। उनले अभिव्यक्ति स्वतन्त्रताको सम्मानप्रति प्रतिबद्ध रहेको बताउँदै सार्वजनिक सम्पत्तिको क्षति, विमानस्थलमा अवरोध वा कानुन हातमा लिने छुट भने कसैलाई नरहेको पनि प्रश्न पारेकी छन्। तर एमाले अहिले पनि सरकारको नियतप्रति भने सशङ्कित देखिन्छ।
एमाले कति शान्तिपूर्ण ढङ्गले, कति मर्यादित ढङ्गले कार्यक्रम गर्छ भन्ने थाहा हुँदाहुँदै शान्तिपूर्ण ढङ्गले आयोजना गरिएको कार्यक्रमलाई बिथोल्ने जस्तो कुराहरू भयो। अब सुरक्षाको राम्रै प्रबन्ध भएको ठाउँमा पनि ती कतिपय अराजक तत्त्वहरूलाई नियन्त्रणमा लिन चाहिँ सरकारले सकेन भनेपछि एउटा पार्टीले एक ठाउँमा गर्ने कार्यक्रममा त यो तहको च्यालेन्ज हुन्छ भने भोलि त अहिले 125वटा पार्टीहरू दर्ता भएका छन्, सबै पार्टीहरू जनताको बिचमा जाला, जनताको बिचमा नगइकन त चुनाव हुँदैन होइन। त्यो स्थितिभित्र उहाँहरूलाई निर्भयतापूर्वक प्रचार प्रसार गर्न सक्ने वातावरण बनाउन र मतदातालाई ढुक्कसँग पोलिङ स्टेसनसम्म, मतदान केन्द्रसम्म जाने वातावरण चाहिँ सरकारले बनाउन सकेका छैन।
हुन त यसअघि नै कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि सिमरा घटनापछि सरकारमाथि प्रश्न उठाएका थिए। उनले सिमरा घटना दुखद भन्दै प्रधानमन्त्रीलाई ध्यानाकर्षण नै गराएका थिए। एक फेरा भ्रमणको वातावरण नबनाए चुनाव कसरी हुन्छ भन्दै प्रश्न गरेका महामन्त्री शर्माले सामाजिक सञ्जाल निषेध विरुद्ध उभिने जेनजी कसैको समाज भ्रमण अधिकार विरुद्ध उभिन सक्दैनन् भन्ने विश्वास व्यक्त गरेका छन्। उनले सिमरा घटना जेनजी भावना नभएको र त्यसको दुरुपयोग रहेको ठहर गरेका छन्। उनले निषेधको राजनीति नगर्न पनि आग्रह गरेका छन्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
बाराको सिमरामा जेनजी समूहले राजमार्ग अवरुद्ध गर्दै आएको प्रदर्शनलाई जिल्ला प्रशासन कार्यालय बाराले सुरक्षा चुनौतीको रूपमा लिएको छ। बिहिबार प्रदर्शन स्थगित भए पनि सिमरा क्षेत्र सुरक्षा दृष्टिकोणबाट संवेदनशील नै रहेको प्रशासनको निष्कर्ष छ। एक रिपोर्ट।
बाराको सिमरामा बिहिबार भएको झडपमा 6 जना प्रहरी र 4 जना जेनजी कार्यकर्ता घाइते भएका छन्। प्रहरी पक्षका घाइतेहरूमा 2 जना निरीक्षक समेत रहेका छन्। भिड व्यवस्थापनको क्रममा ढुङ्गा प्रहार, धक्का मुक्की र अराजक व्यवहारका कारण उनीहरूलाई चोट लागेको हो। जेनजी समूहतर्फ घाइतेहरूमा लीलाहरि सापकोटा, श्री चौधरी, सन्देश घिमिरे र निशान श्रेष्ठ रहेका छन्। तीमध्ये सन्देश घिमिरे र निशान श्रेष्ठको अवस्था गम्भीर देखिएकाले तत्काल नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज रिफर गरिएको छ। जेनजीका सम्राट भनिने साइकुल उपाध्यायले प्रदर्शन रोकिएको बताए र प्रशासनसँग भएको सहमतिको आधारमा शुक्रबार औपचारिक वार्ता हुने जानकारी दिएका छन्।
समाधि कुरा हुँदैछ, उहाँलाई समातेर दुईटा वडा समातिसक्नु भएको छ र अरूलाई समाति जारी नै छ। अहिले अरविन्द शाहलाई समातिसकेपछि हामी वार्तामा जान्छौँ होइन, र हाम्रो आन्दोलन सकियो भन्ने चाहिँ छैन, सबैजना थुनेपछि मात्र सकिन्छ हाम्रो आन्दोलन। स्थगित हुन सक्छ तर आन्दोलन सकिँदैन, किनभने आज पनि मेरो साथीहरू घाइते भएको छ, एकदम गम्भीर घाइते भएको छ होइन। त्यो कार्यहरूलाई हामीलाई हेर्छौँ होइन, ऊ एकदम नाजुक स्थितिमा छ। त्यही भएर हामी कसैलाई यो छोड्ने चाहिँ हुँदैन, उनीहरूलाई कारवाही पुरैलाई कारवाही भएपछि मात्र हाम्रो सम्पूर्ण तरिकाले यो आन्दोलन सकिन्छ। अहिलेको लागि चाहिँ हामी वार्तामा गएर केही हिसाबले कुरा गरेर स्थगित मात्रै गर्न सक्छौँ, आन्दोलन सकिया चाहिँ छैन।
स्थानीयका अनुसार झडप सुरु हुँदा सयौं युवाहरू सडकमा उत्रिएर प्रहरीमाथि आक्रामक हुँदै ढुङ्गा प्रहार गर्दै अघि बढेका थिए। सो क्रममा जेनजी कार्यकर्ताले प्रहार गरेको ढुङ्गाले आफ्नै साथीलाई लाग्दा 4 जना जेनजी समेत घाइते भएका छन्।
हात यताउता भइरहेको थियो। अब मलाई चाहिँ अगाडिबाट लाग्यो, दुईपट्टिको भएर मलाई अगाडिबाट लागेको।
कसले हानेको हो?
अब अगाडिपट्टिबाट म सबसे अगाडि थिएँ, अब अगाडि पुलिस नै थियो, अगाडिबाट आएर लागेर म पछाडि घुमेको हो।
पुलिसले हानेको कि अगाडि भएको मान्छे कसरी लाग्छ?
अगाडिबाट त पुलिसले त हो नि, अरू त को छ र, अगाडि त पुलिसै थियो।
हुन त के भएको होइन, उताबाट लठीचार्ज हान्ने बेला होइन, यताबाट नि ढुङ्गा हान्ने बेला, अनि हामी भाग्ने कार्यक्रममा उता पछाडिबाट ढुङ्गा हान्नेले चाहिँ टाउकोमा लागेको।
ए।
जिल्ला प्रशासन बाराले सुरक्षा अवस्था नियन्त्रणमा राख्न बिहिबार दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू क्षेत्रमा सिमरा चोक, पथलैया, परवानीपुर, औद्योगिक करिडोर तथा आसपासका स्थानहरू समेटिएका छन्। जेनजीको प्रदर्शन स्थगित भए पनि उग्र समूहको गतिविधि र सम्भावित हिंसाका संकेतले प्रहरी प्रशासनलाई सतर्क बनाएको छ। प्रहरी घाइते हुँदा समेत सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन लागि परेको प्रहरीको भनाइ छ।
पथलैया वीरगञ्ज सडक खण्डको सिमरा चोकमा जेएनजी युवाहरूले सडक अवरुद्ध गरेर बसिरहेको अवस्था थियो अनि प्रहरीलाई 81 युवाहरूले ढुङ्गा प्रहार हुँदा 6 जना प्रहरी सामान्य घाइते भएको अवस्था छ। तथापि पनि प्रहरीले संयमित भएर शान्ति सुरक्षाको काम गर्दै आइरहेको अवस्था।
यस अवधिमा केवल अति आवश्यक कामका लागि घर बाहिर निस्कन अनुमति दिइएको छ भने स्थानीयले शान्ति सुरक्षा कायम गर्न माग गरेका छन्। तर स्थानीयले शान्ति कायम नभएको गुनासो गरेका छन्।
अब व्यवसायीलाई घाटा त नपर्ने कुरै भएन, सबै अब रोड सुनसान छ, व्यापार व्यवसाय चौपट छ होइन। अब यो प्रकारको घटनाले चाहिँ अलिकति यो जितपुर सिमरालाई भनौँ न, यो मधेसकै अलिकति अर्कै हिसाबले गइरहेको स्थिति छ। यसलाई चाहिँ अब सबै पक्षले मिलेर ध्यान दिनुपर्छ। देशको अहिलेको अवस्था चाहिँ, देशकै अवस्था चाहिँ अलिकति शान्तपूर्ण रूपमा अगाडि बढ्नुपर्छ। त्यसो भयो भने अब चुनाव पनि आइरहेछ होइन, चुनाव पनि हुनु पर्यो। त्यस कारणले गर्दाखेरि सबै पक्षले बुझेर संयमित भएर हामी त के भन्छौँ, निजी क्षेत्रमाथि भएको जुन प्रकारको हस्तक्षेपहरू छ सबै पक्षबाट भएको, सरकार पक्षबाट सबै पक्षबाट, त्यो चाहिँ व्यवसायीको मनोबल खसाउने टाइपको चाहिँ भइरहेछ, त्यो हुनुहुन्न भन्ने पक्षमा चाहिँ छौँ।
सुरक्षाकर्मीहरूले संवेदनशील स्थानहरूमा घेरा कडा गरेका छन्। प्रहरी र सशस्त्र प्रहरी बललाई प्रमुख चोक चोक, विद्यालय, बजार क्षेत्र, औद्योगिक मार्ग र भिड सम्भावित स्थलहरूमा परिचालन गरिएको छ। प्रशासनले कर्फ्यू उल्लङ्घन गर्नेहरूमाथि कडाइका साथ कारबाही गर्ने चेतावनी दिएको छ।
र प्रहरीले शान्ति सुरक्षाको हदैसम्मको प्रयास गर्दै पनि छ। कहिले यताबाट उता लखेटिने, कहिले उताबाट यता लखेटिने गर्दै गर्दा यो सडक जाम र आम जनतालाई भएको असुविधाप्रति ध्यान दिँदै स्थानीय प्रशासनले अहिले 1 बजेदेखि फेरि 8 बजेसम्म कर्फ्यू लगाएको घोषणा गरेको छ र त्यसबाट केही स्थिति सामान्य हुँदै गइरहेको देखिए पनि समग्रमा अहिले स्थिति शान्ति सुरक्षा पूर्ण भइसकेको भन्ने अवस्था छैन।
सुरक्षा दृष्टिकोणबाट सामाजिक सञ्जालमा फैलिएको पुरानो भिडियो र भ्रामक सामग्री पनि चुनौतीपूर्ण कारकको रूपमा देखिएको प्रशासनले जनाएको छ। भ्रामक सूचना, अफवाह र पुराना भिडियोले वास्तविक सुरक्षा अवस्था कमजोर पार्न सक्ने र उग्र भिडन्तको जोखिम बढाउन सक्ने भन्दै संवेदनशील अवस्थामा यस्तो सामग्री फैल्याउने व्यक्तिहरूको पहिचान र नियन्त्रणका लागि कानुनी प्रक्रिया अघि बढाइसकेको इलाका प्रहरी कार्यालय सिमराका प्रमुख प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताए। जितपुर सिमरा उपमहानगरपालिका 2 सिमरा चोकमा भएको झडपपछि वीरगञ्ज पथलैया औद्योगिक करिडोर सडकमा जेनजी प्रदर्शन जारी छ। प्रदर्शनकारीले झडपमा संलग्न व्यक्तिहरूको कारबाही नहुँदासम्म सडक प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्। यसै क्रममा बारा प्रहरीले किटानी जाहेरीका आधारमा 2 वडा अध्यक्षलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका मध्ये जितपुर सिमरा 2 का 40 वर्षीय धनबहादुर श्रेष्ठ र जितपुर सिमरा 6 का 34 वर्षीय कैमुद्दिन अन्सारी रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट इन्दिप कोइरालाको रिपोर्ट।
न्युज र जेमाइसन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक आज गत असोज 28 गतेदेखि अनिर्णयको दलदलमा फसेको छ। महाधिवेशनको मिति तय गर्न नसकिँदा पार्टीभित्र गहिरो विवाद र असहमति झन तीव्र बनेको हो। एक रिपोर्ट।
नेपाली कंग्रेसमा 15औं महाधिवेशन कहिले गर्ने भन्ने विषयले नै रणाको मचाइरहेको छ। गएको असोज 28 गतेदेखि जारी केन्द्रीय समिति बैठकले अझै कुनै निर्णय गर्न सकेको छैन। पटक पटक बैठक स्थगित गरेर छुट्टै छलफल गर्दै सहमतिको प्रयास गरिरहे पनि अब नेताहरू रणनीतिक रूपमै अघि बढेर एक्सनमा उत्रन थालेका छन्। केही समय पहिले फागुनको निर्वाचन पहिले नै नियमित महाधिवेशनप्रति केही लचक देखिएका महामन्त्री गगन थापा अहिले विशेष महाधिवेशनको विकल्प बाहिर जानै नहुनेमा प्रश्न हिँडिरहेका छन्। संस्थापन पक्षले निर्वाचन पहिले महाधिवेशन गर्नै नदिने रणनीति बनाएपछि गगन थापा पनि अब एक्सनमै उत्रिएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू सहमतिको प्रयासमा रहे पनि गगन थापा नेतृत्वको समूह अब नियमित महाधिवेशन सम्भव नभएको जिकिर गर्दै विशेष महाधिवेशनको विकल्प बाहिर नरहेको अडानमा छन्। थापा समूहले औपचारिक रूपमा पुस 16 देखि 19 गतेसम्म नियमित महाधिवेशन गर्ने प्रस्ताव राखेको छ भने सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्म गर्ने वैकल्पिक कार्यतालिका अघि सारेका छन्। तर संस्थापन पक्षमा रहेका पूर्व पदाधिकारीहरू निर्वाचन अगाडि महाधिवेशन असम्भव भएको भन्दै केन्द्रीय कार्य समितिको म्याद वैशाखसम्म थप्नुपर्ने पक्षमा छन्। त्यसैले पनि महामन्त्री गगन अब नियमित भन्दा पनि विशेष महाधिवेशनको लाइन अख्तियार गरिरहेका छन्। यसले पार्टीभित्र गम्भीर ध्रुवीकरण र विवाद निम्ताएको छ।
निर्वाचनलाई नै सबभन्दा बढी प्राथमिकता दिउँ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन निर्वाचन सम्पन्न भइसकेपछि वैशाखमा गरौँ र त्यसैको तयारीमा, त्यसैको ओपिनियनमा हामी सबै लागौँ। यही नै मेरो सादर अनुरोध साथ।
विशेष महाधिवेशनको पक्षधरहरूले असोज 29 गते 54% प्रतिनिधिहरूको हस्ताक्षर बुझाइसकेका छन्। जसअनुसार विधानअनुसार पुस 29 गतेभित्र विशेष महाधिवेशन गर्नुपर्ने बाध्यता छ। तर संस्थापन पक्षले प्रतिनिधि सभा चुनाव फागुन 21मा भएकाले महाधिवेशन स्थगित गरी वैशाखमा गर्ने प्रस्ताव अघि सारेका छन्। नेपाली कंग्रेसको अधिकांश संस्थापन पक्षका नेताहरू चुनाव अघि महाधिवेशन गर्न नसकिने अडानमा छन् भने सभापति देउवाको नजिकका करिब 25 केन्द्रीय सदस्य भने चुनाव अघि महाधिवेशन गर्ने पक्षमा छन्। मितिमा सहमति नजुट्दा पार्टी केन्द्रीय समितिको बैठक बारम्बार स्थगित हुँदै आइरहेको छ। नियमित कि विशेष महाधिवेशन? महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र अन्य नेताहरू पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा भए पनि संस्थापन पक्ष यो प्रस्ताव स्वीकार्न तयार छैन। सहमहामन्त्री महेन्द्र यादवले आफूसहित प्रकाशमान सिंह, कृष्ण सिटौला, ज्ञानेन्द्र बहादुर कार्की, शशाङ्क कोइराला, एनपी साउद र विजय गक्षाधर सहित केन्द्रीय सदस्यहरूको समर्थन रहेको समेत उल्लेख गरेका छन्। नजर अब शनिबारको बैठकमा। पार्टीभित्रको यो अस्थिरता र विवादले आगामी प्रतिनिधि सभा चुनाव र कंग्रेसको पार्टी एकतालाई गम्भीर असर गर्ने सम्भावना बढेको छ। विगत केही महिनादेखि महाधिवेशन विवाद उत्कर्षमा पुगेको छ भने पार्टीका शीर्ष तहका नेताहरूबीच सहकार्य र सहमतिको प्रयास जारी भए पनि ठोस नतिजा अहिलेसम्म आउन सकेको छैन। विश्लेषकहरूका अनुसार नेपाली कंग्रेसको यो अस्थिरता आगामी राजनीतिक परिदृश्य र आगामी चुनाव परिणाममा निर्णायक भूमिका खेल्न सक्छ। अब आउने शनिबार बोलाइएको केन्द्रीय समिति बैठकले विवादको समाधानका लागि नयाँ बाटो देखाउन सक्छ कि वा पार्टी अझ गहिरो सङ्कटमा फस्ने सम्भावना बढी होला, त्यो आगामी दिनहरूमा नेपाली कंग्रेसले लिने निर्णयले देखाउनेछ। साथै कंग्रेसको निर्णयले नै देशको राजनीतिक दृश्यलाई कति प्रभावित पार्छ त्यो सबैको नजरमा रहनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा रहेको भए पनि एमाले निर्वाचनबाट टाढा नभएको नेताहरूले बताइरहेका छन्। सरकारले निर्वाचनको वातावरण सृजना गर्न नसकेको उनीहरूको तर्क छ। सरकारले जेनजीको माग समेत सम्बोधन गर्न नसक्ने भएकोले संसद पुनर्स्थापना हुनुपर्ने अडान एमालेको छ। एक रिपोर्ट।
नेकपा एमाले संसद पुनर्स्थापना गरेर मात्रै जेनजीको माग सम्बोधन गर्न सकिने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई सडक आन्दोलनतर्फ धकेलिरहेका छन्। एमालेका पदाधिकारी र स्थायी समितिका अधिकांश नेताहरूले ओलीको अभिव्यक्तिमा होमाहो मिलाइरहेका छन्। तर एमालेकै कतिपय नेता कार्यकर्ताहरू पार्टी पुनर्गठनमा जोड दिएका छन्। संसद पुनर्स्थापनाका मुद्दालाई अदालतमा लैजाने र सडकबाट एकसाथ दबाब दिने भन्दै ओलीले 2 दिन अघि मात्रै पार्टीका विघटित प्रतिनिधि सभाका सदस्यहरूलाई ब्रिफिङ गरेका थिए। संसद पुनर्स्थापनाको ओलीको अडानका कारण फागुनमा निर्वाचन हुने संशय कायमै छ। ओलीले जबरजस्त रूपमा उठाएको संसद पुनर्स्थापनाको मुद्दाका कारण एमाले निर्वाचनबाट भागेको आरोप लाग्न थालेको छ। यही आरोपबाट बच्न एमालेका ओलीका प्रिय पात्रहरूले पनि निर्वाचनबाट भाग्न नखोजेको बताइरहेका छन्। सरकारले नै निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै उनीहरूले निर्वाचनको वातावरण बनेमा एमाले चुनावमा भाग लिने उनीहरूको भनाइ छ।
निर्वाचनको वातावरण नबनेको बताइरहँदा केही घटनाले एमालेलाई झनै बढी झस्काइदिएको छ। बाराको सिमरामा पार्टीको कार्यक्रममा सहभागी हुन आफ्ना नेताहरूलाई रोकिएको विषय एमाले नेताहरूले उठाउन थालेका छन्। मुलुकमा देखिएको अवस्थाका कारण निर्वाचन हुने चुनौती देखिएकाले संसद पुनर्स्थापना गर्ने र संसद पुनर्स्थापना गरेर जेन्जीका माग सम्बोधन गरी निर्वाचनमा जानुपर्ने आफूहरूको भनाइरहेको एमाले नेता ठाकुर गैरेको भनाइ छ। एमाले निर्वाचन नचाहेको भन्दै बजारमा हल्ला फैलाएर बदनाम गर्न केही शक्तिहरू लागि परेको उनको आरोप छ।
वर्तमान सरकारले चुनावको तयारी र चुनाव सम्पन्न गर्ने क्षमताका साथ प्रस्तुत हुन आजसम्म पनि सकिरहेको छैन। त्यसकारणले चाहिँ चुनावको लागि राष्ट्रिय सहमतिको सरकार, चुनाव संविधान संशोधनको लागि संसदको पुनर्स्थापना र संसद पुनर्स्थापनाबाट अर्ली इलेक्सनको वातावरण र त्यसमा सबैको सहमतिको परिस्थिति बन्यो भने हामीले जेनजी पुस्ताको मागको सम्बोधन पनि हुन सक्ने, चुनावको लागि राष्ट्रिय सहमति पनि हुन सक्ने र निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा चुनावको प्रत्याभूति पनि हुने।
तर पछिल्लो समय राजनीतिक दलहरूबीच सहकार्यको विषय पनि उठ्न थालेको छ। राजनीतिक दलका नेताहरूलाई नै निषेध गर्ने पछिल्लो घटनाले सहमति र सहकार्यको विषय अपरिहार्य बन्न थालेको छ। त्यसैले एमालेकै कतिपय नेताहरूले सहमति र सहकार्यमा जोड दिन थालेका छन्। एमाले संसद पुनर्स्थापनाको मुद्दा उठाइरहँदा नागरिकको आवाजलाई पनि हेर्नुपर्ने एमाले नेत्री उषा किरण तिमसिनाको भनाइ छ। एमाले एक्लै संसद पुनर्स्थापनाको मुद्दा चर्को बनाएर जानुभन्दा अन्य दलहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने, अन्यथा निर्वाचनबाट अघि बढ्नुपर्ने तिमसिनाको सुझाव छ।
तर जस्तो संसद पुनर्स्थापना हुनुपर्छ भनेर हामीले भनिराख्दाखेरि यो पुनर्स्थापित संसदलाई आम मान्छेहरूले, नागरिकहरूले कसरी लिन्छन् भन्ने विषय चाहिँ राजनीतिको विषय हो जस्तो मलाई लाग्छ।
यसमा खास के हुनुपर्छ?
होइन, हामी कस्तो भने पार्टीहरू मात्रै सङ्कटमा गएको भए त्यति चिन्ताको विषय हुँदैन थियो। आज चाहिँ मलाई के लाग्छ भने हाम्रो देश सङ्कटतर्फ भासिँदै भासिँदै छ। यसलाई कसरी हामीले रोक्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ दलहरूको, एमालेको मात्रै होइन, काङ्ग्रेसको, माओवादीको, सबै दलहरूको विषय हुनुपर्छ।
संसद पुनर्स्थापनाको मागसँगै एमाले पार्टी पुनर्गठनका विषयमा पनि एक कदम अगाडि नै देखिएको छ। उसले मङ्सिर 27 देखि 29 गते महाधिवेशन गर्ने निर्णय नै गरिसकेको छ। कम्युनिस्ट पार्टीमा पार्टीको नीति र नेतृत्व परिवर्तन गर्ने भनेको महाधिवेशनबाट नै हो। महाधिवेशनबारे नै छलफल गर्न बिहिबार बसेको पार्टी सचिवालय बैठकमा महाधिवेशनको तयारीबारे गम्भीर छलफल मात्र भएको छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी महाधिवेशनमा आफू अध्यक्षको उम्मेद्वार बन्ने संकेत समेत गरेका छन्। आफू पार्टी नेतृत्वमा आउनकै लागि पार्टी सदस्यता नवीकरण गरेको भनी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्ति सार्वजनिक भएपछि ओलीले पार्टी सदस्यता नै रोकेका थिए। ईश्वरको हकमा ओली कसरी अघि बढ्छन् हेर्न बाँकी छ। तर एमाले लोकतान्त्रिक पार्टी भएकाले महाधिवेशनमा विधानअनुसारको मापदण्ड पुग्ने जो कोही पनि नेताहरू उम्मेद्वार बन्न सक्ने एमालेका अर्का नेता विशाल भट्टराईको तर्क छ।
एमालेमा लोकतान्त्रिक अभ्यास हुन्छ, स्वस्थ प्रतिस्पर्धा गर्न पाइन्छ, प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गरेपछि नेतृत्वमा जिम्मेवारी पाइन्छ। त्यो मान्यतालाई हामी व्यवहारमा स्थापित गर्न चाहन्छौँ। त्यसको उपाय भनेको के हो भने कोही न कोही चुनाव लडोस्, कोही न कोहीसँग प्रतिस्पर्धा होस्, प्रत्येक पदमा चुनाव होस् र चुनावको माध्यमबाट श्रेष्ठता हासिल गरियोस्।
संसद पुनर्स्थापनाको मुद्दा उठाएर सडक आन्दोलन एमालेको चुनावी तयारी पनि हो। आन्दोलनमा नेता कार्यकर्ताहरूको साथ कस्तो रहन्छ भन्ने कुराले पनि फागुनको निर्वाचनमा जाने नजाने निर्क्योल एमाले निकाल्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हाप्सा नेपालले दरबार हाई स्कुलमा शिक्षण र विद्यार्थीलाई लक्षित गर्दै कार्डियो पल्मोनरी रेससिटेसन CPR तथा चोकिङ सम्बन्धी प्राथमिक उपचार तालिम दिएको छ। हाप्साले सडक साथीको प्राविधिक सहयोगमा विकास गरिएको आकस्मिक CRT mobile एपको पनि औपचारिक शुभारम्भ गरेको छ। नेपाली भाषामा उपलब्ध उक्त एपले आपतकालीन अवस्थामा आवश्यक हुने प्रारम्भिक उपचार प्रक्रियाका सरल र अनुपालन योग्य भिडियोहरू उपलब्ध गराउने बताइएको छ। एपमा चोकिङ, रक्तस्राव रोकथाम, जलन, हड्डी भाँचिएको अवस्थामा के गर्ने व्यवस्थापन, कार्डियाक एरेस्ट जस्ता अवस्थाहरूमा कसरी छिटो र सुरक्षित रूपमा सहायता पुर्याउने भन्ने जानकारी समेटिएको छ, जसलाई सहरी क्षेत्रमा मात्रै नभई ग्रामीण क्षेत्रमा पनि पुर्याउने उसको लक्ष्य छ। सन् 2013 देखि समुदायमा आधारित स्वास्थ्य कार्यक्रम सञ्चालन गरिरहेको हाप्सा नेपालले प्री हस्पिटल सेवा सुधार, पहिलो प्रतिक्रियादातालाई जीवन रक्षक सिप प्रदान गर्ने तथा विपद तयारी र राहत सम्बन्धी गतिविधि निरन्तर सञ्चालन गर्दै आएको छ। अहिलेसम्म 650 भन्दा बढी सशस्त्र प्रहरीलाई यस्ता सिपगत तालिम प्रदान गरिसकेको हाप्सा नेपालले जनाएको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढी नगरपालिका 1 लामी डाँडाका किसानहरू सुन्तला उत्पादन घटेपछि चिन्तित छन्। विगतमा लाखौंको आम्दानी दिलाउने सुन्तला खेती अहिले रोग र किराको प्रकोपका कारण नष्ट हुँदै गएको छ। एक रिपोर्ट।
सिन्धुपाल्चोकको चौतारा साँगाचौगढी नगरपालिका 1 लामीडाँडाका कृषक भोजबहादुर कार्कीलाई सुन्तला र जुनार खेतीले विगतमा राम्रो आम्दानी दिएको थियो, तर पछिल्ला केही वर्षहरूमा उत्पादन कम हुँदै गएको छ। फल झर्ने, किरा प्रकोप र रोगले गर्दा अहिले बजारसम्म ल्याउन पनि मुस्किल भइरहेको छ। 2066 सालदेखि सुन्तला खेती गर्दै आएका उनले विगतमा सुन्तला बिक्रीबाट 7 लाखसम्म आम्दानी गर्ने गरेका थिए, तर यस वर्ष झरेका फल र किराले गर्दा बजार लैजान नपाएपछि सुन्तला उत्पादनबाट उनको आम्दानी शून्य जस्तै भएको छ।
अब समस्या यस्तो छ, अब पहिला सुरुमा राम्रै फल्छ होइन, राम्रै फल्यो। अब जब यो पाक्ने बेला भएपछि अनिखेरि यो आफै पहेँलो हुँदै झर्दै पहेँलो हुँदै झर्दै अनि यो के भयो त भनेर हामीले हेर्दाखेरि त्यो दाना काटेर हेर्दाखेरि अब कोहीमा आधी किरा, कोहीमा एक दाना, कोहीमा दुई दाना गरेर यो जुनार त सबै नष्टै भयो। लगभग 4-5 लाखको भन्दा बेसी चाहिँ जुनार खेर गयो।
लामी डाँडाकै अर्का किसान कृष्णबहादुर कार्कीले पनि सुन्तला बेचेर केही वर्ष अघि लाखौंको आम्दानी गर्दै आएका थिए, तर अहिले कार्कीले लगाएको सुन्तलाको बोट रोग र संक्रमणका कारण कमजोर हुँदै गएका छन्। फल बाक्लै लागे पनि किराले खाएर झर्ने गरेको उनको गुनासो छ।
भदौ असोजबाट भदौबाट यो किराले आक्रमण गरेर चाहिँ सानो पुतलीको रूपले चाहिँ देखिन्छ, पुतलीको रूपले। अनि पछि बढ्दै जाँदाखेरि चाहिँ अब अनि खोक्रो बनाइदिने। अब पहिला पहिला मौसममा चाहिँ नि पुरै खान्थ्यो भने अब अहिले सुन्तला एउटा केसो खाएपछि झरिहाल्छ। हेर्नुहोस्, त्यो भएको हुनाले यो समस्या हामीलाई ठुलो पर्यो, मार पर्यो, के गर्दाखेरि हुन्छ। अब मैले यी कुराको लागि चाहिँ चौतरामा चाहिँ गएर चाहिँ प्राविधिकलाई गएर मैले बारम्बार भनेको छु, नगरपालिका सबलाई भनेको छु, यो हेरिदिनु पर्यो, लौ न समस्या यस्तो पर्यो भनेर हामीले के गर्नु भन्छन्। उनले दिएको औषधि यहाँ हुँदैन है, नभइसकेपछि यस्तो अवस्था छ हजुर यो।
लामी डाँडामा सुरुमा 3 घरधुरीले सुन्तला रोप्ने अभियान थालेका थिए। अहिले हरेक जसो घरमा 15 देखि 50 बोटसम्म सुन्तला छन्, तर सबै किसानले लगाएको सुन्तलामा उस्तै समस्या छ। मौसमी प्रकोपबाट सुरु भएको क्षति अहिले किरा रोगको ठूलो महामारी बनेको छ। असिनाले फुल नष्ट गर्नेदेखि वर्षातले असर पारेको छ भने पहिला जस्तो पानी पनि नपर्ने र परिहालेमा पनि ठूलो पर्ने समस्या छ। यो बदलिएको मौसमपछि उत्पादनमा नकारात्मक प्रभाव परेको किसानहरू बताउँछन्।
ए ल अब हेर्दै लादाखेरि अब मौसम निक्ल्यो, मौसम चट्ट भएपछि अहिले सुन्तलामा, अब सुन्तलामा अब धम्माधम धम्माधम यो पोहोरको जस्तो पोहोर चाहिँ अब कमसेकम अलिअलि अलिअलि यसो कुनै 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 दानामा थियो। अब अहिले सम्पूर्ण अब दानामा अब यी अब हजुरले अब अस्ति नै हेर्ने हो भने त अब सबै यो पहेँलपुरै गह्रै पहेँलपुर थियो, सबै देखाएको पहेँलपुर अब अहिले त कुहियो। कुहिएपछि अनि अब त्यो हो नि सर, अब हामीहरूलाई त अब गरिब मान्छे किसानी।
रोग किराले संक्रमित फलहरू माटोमै सड्न नदिने गरी खाल्डो खनेर गाड्नुपर्ने कृषि प्राविधिकहरूको सुझाव छ। झरेका फलका लार्भा माटोभित्र गई अर्को वर्ष झनै ठूलो प्रकोप ल्याउन सक्ने लार्भालाई माटोमै सड्न दिन नहुने प्राविधिकहरू बताउँछन्। रोग र किराको प्रकोप नियन्त्रण गर्न समय लाग्ने जिल्ला कृषि विकास कार्यालय सिन्धुपाल्चोकका कृषि अधिकृत सुयोग भण्डारी बताउँछन्।
सिन्धुपाल्चोक जिल्लामा सुन्तलाको उत्पादन ह्रास भएको देख्न सकिन्छ, जसको विभिन्न कारणहरू छ, रोग, किरा अनि उचित बगैँचा व्यवस्थापन। अब यो सबै कुराहरूले गर्दा चाहिँ एउटा एकुमुलेटिभ सिट्रस डिक्लाइन भन्ने कारण भन्न सकिन्छ। त्यही भएर किसानहरूलाई चाहिँ अब के आग्रह छ भन्दाखेरि केही अब त्यस्तो तपाईँहरूको सुन्तलामा समस्याहरू देखिरहेको छ भने चाहिँ यहाँ अब हाम्रो कार्यालय यहाँ चाहिँ कृषि सेवा केन्द्र हाम्रो यहाँ कार्यालयमा आएर हामीसित सल्लाह माग्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो अब पातहरू लिएर आउन सक्नुहुन्छ। हामी त फिल्डमा आउन सकिनौँ भने पनि हाम्रो कतिपय कुराहरू चाहिँ ठ्याक्कै भन्नुपर्दा के हुन्छ भन्दाखेरि हामी फिल्ड जाँदाखेरि हामीले आँखाले नै यो रोग है भनेर पनि कतिपय कुराहरू ठ्याक्कै भन्न सकिँदैन। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यहाँबाट स्याम्पल लगेर हामीले ल्याबमा हाम्रो प्रयोगशालामा दिन्छौँ। अनि प्रयोगशालाबाट एउटा रिपोर्ट आइसकेपछि चाहिँ हामीले किसानलाई यस्तो रहेछ है, यस्तो गर्नुपर्छ भनेर भन्छौँ होइन।
सुन्तलामा लागेको रोग पहिचानका लागि प्रभावित बगैँचाबाट नमुना सङ्कलन गर्न कुनै सरकारी निकायले पहल गरेका छैनन्। नमुना परीक्षण, रोग पहिचान, उपचार उपायबारे नार्क र कृषि प्राविधिकहरू गाउँमै आएर नमुना परीक्षण गर्नुपर्ने किसानको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि TV journalist Deepak Khatri, Sindhupalchok.
न्युजहरू अझै बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
NPL क्रिकेटको विश्वभरि चर्चा भइरहेको छ। मङ्सिर 1 गतेबाट सुरु भएको क्रिकेट मेलाको चौतर्फी प्रशंसा र झिनो आलोचना भइरहेको छ। आठवटै फ्रेन्चाइज टोली उपाधि उचाल्ने गरी प्रतिस्पर्धामा उत्रिएका छन्। सबै टोलीले समान एक एक खेल खेलिसक्दा काठमाडौँ गोर्खाज र चितवन राइनोजले दुई खेल खेलेका छन्। बिहिबार पहिलो खेल खेलेको लुम्बिनीले जितको सुरुवात गरेको छ। यस्तोमा आठवटै टोलीको सुरुवाती प्रदर्शन, देशी विदेशी खेलाडीको प्रदर्शन र मैदानभित्र बाहिरका चर्चा के छ कस्तो रह्यो त एक रिपोर्ट।
नेपाली क्रिकेट इतिहासकै सर्वाधिक धनराशि र चर्चाको नेपाल प्रिमियर लिग एनपिएल प्रतियोगिताले सबैको ध्यान खिचेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा लागेको क्रिकेटको मेला त्यसको प्रमुख माध्यम बनेको छ। पहिलो पटक प्याराफिट र फ्लडलाइटमा खेल हुँदा खेलाडी र समर्थक खुसीले नाचेका छन्।
भनेको म बाहिरबाटै आएको, म गाडीमा आएको। अराउन्ड 1700 यता बस फेयर हुन्छ, खानासाना खानु पऱ्यो। सो अराउन्ड 2200, 2300 चाहिँ वान टाइमको फेयर हुन्छ। सो त्यस्तै हिसाबमा 5000 त मिनिमम लाग्छ नै वान टाइममा।
अर्कोतर्फ नेपाली क्रिकेट ऐतिहासिक बिन्दुमा पुगेको विश्लेषणसम्म हुन थालेका छन्। एनपिएलले मनोरञ्जनका साथै व्यापार व्यवसाय, पर्यटन लगायतका पक्षको विकास र विस्तारमा कोसेढुङ्गो साबित हुने संकेत देखाएको छ। देश विदेशबाट नेपाली क्रिकेट समर्थकहरू आफ्नो टोलीलाई समर्थन गर्न ठूलो खर्च गरेर त्यो मैदान पुग्न थालेका छन्। यो नेपाली क्रिकेटकै लागि सुखद पक्ष हो। सोमपाल कामीले रणनीतिक रूपमा सुधार गर्नु आवश्यक छ। कर्णालीको ब्याटिङ लाइन कमजोर हुनु टाउको दुखाइको विषय बन्ने देखिन्छ। कुशल भुर्तेल कप्तान भएको पोखरा एभेन्जर्स हारबाट प्रतियोगिता सुरु गरे पनि राम्रो इन्टेन्सन देखाएको छ। अघिल्लो सिजन सुपर फ्लप भएको पोखरा प्रारम्भिक खेलबाट बलियो देखिएको छ। जनकपुरलाई पहिलो संस्करणको च्याम्पियन बनाउन नायकी भूमिका खेलेका जेम्स निसाम पोखरा पुगेका छन्। पोखराको जर्सीमा पहिलो पटक देखा परेका जेम्स विराटनगर विरुद्ध 0 रनमा आउट भएका छन्। पोखरा च्याम्पियन बन्नका लागि कप्तान कुशल भुर्तेल र निसाम चल्नु अति आवश्यक देखिन्छ। एनपिएलका 5 खेल सकिँदा उत्कृष्ट प्रदर्शनमा विदेशी खेलाडीको दबदबा रहेको छ। एनपिएलको पहिलो खेलमा काठमाडौँ गोर्खासका Milind Kumar player of the match बने। दोस्रो खेलमा चितवन राइनर्सका रवि बोपारा, तेस्रो खेलमा नेपालका लोकेश बम र चौथो खेलमा सुदूरपश्चिम रोयल्सका Harmeet Singh player of the match बने। पाँचौं खेलमा लुम्बिनीका Rubel Trumpelmann player of the match बनेका छन्। यसरी हेर्दा 5 खेलमा 3 जना विदेशी खेलाडीले उत्कृष्ट अवार्ड पाउँदा 2 नेपाली खेलाडी समावेश छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जेनजी युवाहरूकै घेराबन्दीमा परिन् प्रधानमन्त्री कार्की। कार्कीको काम गराइबाट जेनजी नै असन्तुष्ट।
महाधिवेशनको विषय कंग्रेसका लागि गोलपासो बन्दै गुटगत लडाईँका बीच केन्द्रीय समिति नै निकममा। चुनाव अघि महाधिवेशन नगर्ने पक्षमा संस्थापन अडिग।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन निर्वाचन सम्पन्न भइसकेपछि वैशाखमा गरौँ।
बाराको सिमरा घटनाले राजनैतिक माहौल नै अस्थिर। संसद पुनर्स्थापनाको मुद्दा उठाएको एमालेलाई मसला, जेनजी अगुवाहरू नै निषेधको राजनीतिमा।
हाम्रो एजेन्डा भन्छ देशलाई न्याय हो, परिवर्तन हो। यो फेस परिवर्तनको लागि लडेका।
संसद पुनर्स्थापनाको आन्दोलनसँगै निर्वाचनको तयारीमा एमाले, वातावरण बनेमा चुनावमा भाग लिने नेताहरूको भनाई। र एनपीएल क्रिकेटमा लुम्बिनी लायन्सको विजयी सुरुवात, चितवन राइनोज 6 विकेटले पराजित। अहिलेसम्मको खेलमा विराटनगर किङ्सको शानदार सुरुवात। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासा गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।